नमस्कार, हाम्रो नेपालगञ्ज कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले एनटिभी कोहलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नेपालगञ्ज कार्यक्रम हो। हाम्रो नेपालगञ्ज टेलिभिजन कार्यक्रममा हामी नेपालगञ्ज उपमहानगरपालिकामा भएका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, आजको अङ्कमा हामीले नेपालगञ्ज उपमहानगरपालिकाले विपदका क्षेत्रमा गरेका विभिन्न गतिविधिलाई समेटेर कार्यक्रम तयार पारेका छौँ। लागौँ आजको विषयवस्तुतर्फ।
हामीले तिरेको कर हाम्रै नगर विकासका लागि। व्यवसाय दर्ता र नवीकरण सम्बन्धमा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्रका सबै प्रकारका व्यावसायिक संस्था यस कार्यालयमा दर्ता गरी जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न हुन सम्पूर्ण व्यवसायीहरूमा अनुरोध गर्दछौं। साथै लामो समयदेखि नवीकरण नभएका व्यवसायको हकमा चालु आर्थिक वर्षसहित पछिल्लो 3 वर्षदेखिको दस्तुर लिई सो अघिको दस्तुर छुट दिएको हुँदा मौकाको फाइदा उठाउन हुन सम्बन्धित सबै नगरवासीमा अनुरोध गर्दछौं। बहाल कर सम्बन्धमा कुनै व्यक्ति वा संस्थाले व्यावसायिक वा अन्य प्रयोजनका लागि भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा लगायतका संरचना एवं जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा लगाएमा बहाल कर तिर्नुपर्ने कानूनी व्यवस्था छ। संस्थागत बहाल करको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट 2082 जेठ 20 मा संस्थागत बहाल कर स्थानीय तहको हुने भनी फैसला समेत भएको हुँदा उल्लेखित कुनै संरचना बहालमा दिने सम्पूर्ण उद्यमी, व्यवसायी, सरकारी कार्यालय, विद्यालय, संघ संस्था लगायतले नेपालगञ्ज उपमहानगरपालिकाको स्थानीय आर्थिक ऐन बमोजिमको बहाल कर समयमै बुझाउन हुन अनुरोध गर्दछौं। राजस्व व्यवस्थापन शाखा, नेपालगञ्ज उपमहानगरपालिका, बाँके।
नेपालगञ्ज उपमहानगरपालिका विभिन्न खालका विपदले प्रभावित हुने पालिका हो। यसैले पालिकाले विपदसँग प्रतिकार्य गर्दै नगरवासीलाई जोगाउने कार्य सञ्चालनमा ल्याएको छ। नेपालगञ्ज उपमहानगरपालिका डुबान, शीतलहर, हिटवेभ, तातो हावा, भूकम्पीय जोखिम र आगलागीको चपेटामा पर्दै आएको छ। यी र यस्तै खाले विपदसँग जोगिन विभिन्न गतिविधि सञ्चालन गर्दै आएको नेपालगञ्ज उपमहानगर आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन ज्ञवाली बताउनुहुन्छ। उहाँले भूकम्पीय जोखिम र डुबानबाट जोगाउन आवास बीमा कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। यो कार्यक्रम वडा नम्बर 3 र 7 मा लागू गरिएको र हाल 8 र 11 मा पनि विस्तार गरिएको छ।
नेपाल उपमहानगरपालिकामा विगतदेखि नै यो विशेष गरेर गर्मीयाममा यो तातो हावाको लहरको समस्या, त्यसै गरेर बर्खायाममा चाहिँ डुबानको समस्याहरू सँगसँगै यो पुरानो बस्ती भएको हुने भूकम्पीय जोखिममा पनि उत्तिकै भएको भएर हामीले हरेक वर्ष विपद पूर्व तयारी प्रतिकार योजना निर्माण गरिरहेका छौँ। त्यस्तै गरेर गर्मी महिनामा प्रकोपबाट बच्नको लागि चाहिँ यो विशेष गरेर यो हिटवेभ र आगलागी जन्य विपद रोकथामको लागि त्यसको पनि पूर्व तयारी तथा प्रतिकार योजना निर्माण गरिरहेका हुन्छौँ। अनि जाडोयाममा हुन सक्ने यो शीतलहरबाट जोगिनको लागि पनि हामी योजना निर्माण गरिरहेका छौँ। र विपद विशेष गरेर यो भूकम्पीय जोखिमको लागि र आगलागी जन्य विपदबाट रोक्नको लागि चाहिँ हामीले सहरी विपदका क्रियाकलापहरू विशेष गरेर नेपाल उपमहानगर सञ्चालित भइरहेको सहरी विपदहरूको भूकम्पीय पूर्व तयारी परियोजना सुपर कार्यक्रम मार्फत पनि कामहरू भइरहेको अवस्था चाहिँ छ। विशेष गरेर यो विपदको बेलामा चाहिँ यो दक्ष जनशक्ति उत्पादन गर्ने हिसाबले चाहिँ हामीले नेपाल वडा नम्बर 3 र 7 बाट चाहिँ यो स्वयंसेवकहरू उत्पादन गर्ने कामहरू सुरुवात गऱ्यौँ। अहिले नेपाल उपमहानगरपालिकाको 23वटै वडाहरूमा चाहिँ स्वयंसेवकहरू माग गरिएको छ र 400 भन्दा बढी स्वयंसेवकहरूलाई चाहिँ हामीले प्राथमिक उपचार तालिम, त्यसै गरेर खोज तथा उद्धारको तालिम र घरायसै आगजनीबाट जोगिनको लागि विशेष गरेर महिलाहरू र जो चाहिँ बढी जोखिममा हुन्छ त्यो वर्गको लागि चाहिँ आगलागी नियन्त्रण सम्बन्धी चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ समुदाय स्तरमा एकदमै बढी मात्रामा छ। त्यसै गरेर दमकल सेवालाई प्रभावकारी बनाउनको लागि चाहिँ केही सामग्रीहरू हस्तान्तरण गर्ने कुराहरू, स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रको क्षमता विकासका लागि चाहिँ गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको अवस्था चाहिँ छ। र विशेष गरेर अलिकति नवीनतम कार्यको रूपबाट चाहिँ नेपाल उपमहानगरपालिकाले यो आवासीय घरहरूको बिमा कार्यक्रम सुरुवात गरेको छ, जुन चाहिँ नेपालकै पहिलो स्थानीय तह पनि हो। र हामीले सुरुवात गरिसकेपछि अन्य स्थानीय तहले पनि यसलाई चाहिँ सिकाइको रूपबाट विशेष गरेर नरैनापुर गाउँपालिका, खजुरा गाउँपालिका, गोर्खाले पनि यसलाई चाहिँ राम्रो अभ्यासको रूपबाट उहाँले पनि सुरुवात गर्दै हुनुहुन्छ भने 3-3 महिनामा स्थानीय तहहरूको बिचमा चाहिँ यो स्थानीय तहको बिचमा यो विपद व्यवस्थापन सँगसँगै अन्य सेवा प्रवाहका लागि चाहिँ साझेदारी हुने गरी चाहिँ यो अन्तर स्थानीय तहका प्रमुखहरूको बिचमा चाहिँ समन्वय बैठकहरू पनि हुने गरेको छ।
नेपालगञ्ज उपमहानगरले लागू गरेको आवास बीमा कार्यक्रमले बिमितलाई भुक्तानी समेत दिन सुरु गरेको छ। पहिलो बीमा भुक्तानी हस्तान्तरण समेत गरिसकेको छ। देशमै पहिलो पटक आवास बीमा कार्यक्रम अन्तर्गत पहिलो बीमा भुक्तानी हस्तान्तरण गरिएको हो। पहिलो लाभग्राहीका रूपमा नेपालगञ्ज 7 गगनगञ्ज स्थित पिपल चौताराका उत्तम सिंह पन्जाबीलाई नगर प्रमुख प्रशान्त विष्टले बीमा रकम हस्तान्तरण गर्नुभयो। उत्तम सिंहलाई बीमा बापत 2,32,900 रुपैयाँको चेक हस्तान्तरण गरिएको हो। आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत ज्ञवालीका अनुसार नेपालगञ्जको यो कार्यक्रम नरैनापुर, कोहलपुर र खजुरा गाउँपालिकाले पनि यसै आर्थिक वर्षदेखि लागू गर्ने गरी तयारी गरेका छन्। सूचना व्यवस्थापन अधिकृत ज्ञवालीका अनुसार विपद पूर्व तयारी र व्यवस्थापनका लागि सुपर कार्यक्रमले प्राविधिक सहकार्य गरिरहेको छ।
यसमा यो हामीले 2 वर्ष पहिला नेपाल उपमहानगरपालिकाले कार्यविधि नै बनाएर आवासीय घरको बिमा हुनुपर्छ भनेको छ। त्यसमा विशेष गरेर लक्षित वर्गहरूमा चाहिँ जो चाहिँ विपन्न परिवारहरू हुनुहुन्छ, जो चाहिँ जोखिममा हुनुहुन्छ र आवासीय घरहरूका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर सुरुवात गरियो। त्यो क्रममा चाहिँ सुरुवाती रूपमा चाहिँ 3 नम्बर र 7 नम्बर वडालाई हामीले सुरुवात गरेका थियौँ र 184 घरहरूको चाहिँ बिमा भएको छ। र त्यसबाट बाहेक चाहिँ अहिले हामीले 3 र वडा नम्बर 8 र 11 मा पनि यो कार्यक्रम सुरुवात भएर अहिले चाहिँ तथ्याङ्क सङ्कलन काम भइरहेको छ भने अन्य वडाले पनि आफै पनि आफ्नो स्रोतबाट पनि सञ्चालन गर्ने गरी चाहिँ तयारी गरिरहेको अवस्था छ र नेपाल उपमहानगरपालिकाले त्यो कार्यक्रमको लागि 10 लाख रुपियाँ छुट्याएको छ। यो बिचमा एकजना सेवाग्राहीले चाहिँ यो प्रभावित परिवारको तर्फबाट चाहिँ बिमा दाबी गर्नुभएको थियो। उहाँले हालै मात्रै 2,52,000 रुपियाँ चाहिँ क्षतिपूर्ति बापत बिमा रकम पनि प्राप्त गर्नुभएको छ वडा नम्बर 7 मा। र यो कार्यक्रमको प्रभावकारिता पनि र देखिन्छ र नेपाल उपमहानगरपालिकाले रिस्क ट्रान्सफरको रूपबाट बिमा कार्यक्रमलाई चाहिँ प्राथमिकता राखेर काम गरिरहेको अवस्था चाहिँ देखिन्छ। बिमा सेवा प्रदायकहरूको आफ्नो नियमअनुसार जुन छ त्यही अनुसार नै हुन्छ र नेपाल उपमहानगरपालिकाले अहिलेसम्म चाहिँ खास गरेर यसलाई चाहिँ यो बिमा कार्यक्रमको आकर्षण र घरहरूको जोखिमको लागि चाहिँ यो भनेर सुरुवाती दिनहरूमा चाहिँ आफै यो बिमा गरिरहेको छ र हामीले अहिले फ्ल्याटमा 15 लाख बराबरको चाहिँ आवासीय घरहरूको लागि चाहिँ 15 लाख बराबरको चाहिँ प्रिमियम आधार मानेर 810-15 रुपियाँ जति हुँदो रहेछ त्यो रकम चाहिँ नेपाल उपमहानगरपालिकाले बेहोरिरहेको छ। आगामी दिनमा यसलाई चाहिँ मोडल को रूपबाट सुरुवात गरे तापनि आगामी दिनमा स्वयं यो जोखिममा रहेका घर परिवारहरूले आफ्नो घरको बिमा आफै गरून् भन्ने उद्देश्यले एउटा प्रचारात्मक तरिकाले र सहयोग सुरुवाती दिनमा सहयोगको रूपमा सञ्चालन गरिरहेको अवस्था चाहिँ छ। र भोलिका दिनमा चाहिँ अब यसलाई मोडेल अब कसरी जान्छ अथवा चाहिँ केही पालिकाको तर्फबाट केही चाहिँ प्रभावित अथवा चाहिँ जोखिममा रहेको परिवारको तर्फबाट चाहिँ लागत साझेदारी गरेर पनि गर्न सकिन्छ। यसरी चाहिँ अहिलेसम्म चाहिँ हामीले 15 लाख बराबरको घर 15 लाख बराबर रकमको मानेर चाहिँ हामीले यो सबै रकमहरू चाहिँ यो नेपालगञ्ज उपमहानगरपालिका आफै बेहोरेर चाहिँ गरेको अवस्था चाहिँ छ हालको दिनमा। नेपाल उपमहानगरपालिकाले आगलागी र लुबाट जोगिनको लागि र त्यसको पूर्व तयारी गराउनको लागि प्रतिकार्य योजना, पूर्वता प्रतिकार योजना निर्माण गरिरहेको छ। नेपाल उपमहानगरपालिकाले नेपालमा पहिलोचोटि एउटा यो होल्डिङ के अरे यो कुलिङ सेन्टर भनेर स्थापना पनि गरेको छ नेपालको बस पार्कमा, त्यो पनि सञ्चालनमा रहेको छ। त्यसै गरेर हामीले स्थानीय स्तरमा रहेका होटल व्यवसाय सम्पर्क गरेर चाहिँ यदि त्यस्तो अवस्था आयो भने र जोखिममा रहेका वर्गहरूलाई चाहिँ उहाँहरूले अनुकूल वातावरणमा चाहिँ आफ्नो हलहरू उपलब्ध गराएर गर्न सक्ने भन्ने खालको कुराहरू पनि छ भने स्वतःस्फूर्त रूपबाट नेपालका निजी क्षेत्रबाट वडा स्तरबाट चाहिँ चिसो पानी वितरण गर्ने कार्यक्रमहरू, त्यसै गरेर विद्यालय र समुदाय स्तरमा चाहिँ सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू, विद्यालयहरूमा चाहिँ यो गर्मीको जोखिम बढेको अवस्थामा र त्यसको ट्रिगर भएको बेलामा चाहिँ सिफ्टमा बिहान पख चाहिँ विद्यालय सञ्चालन गर्ने कुराहरू अथवा बिदा दिने कुराहरू, त्यस्तो कुराहरू चाहिँ गरिरहेको अवस्था चाहिँ विगतदेखि नै त्यो प्र्याक्टिसमा छ। र अहिले गर्मी बढ्दै जाँदाखेरि चाहिँ विशेष गरेर श्रमिकहरूलाई चाहिँ त्यसको ड्युटीको सिफ्ट मिलाइदिने कुराहरूमा, त्यसै गरेर पानीहरू वितरण गर्ने कुराहरूमा, त्यस्ता खालका कुराहरूमा चाहिँ जोड गरेर समन्वय गरिरहेको अवस्था चाहिँ छ। र अब हामी पनि अब यति बेला चाहिँ बढी गर्मी हुँदै गर्दाखेरि चाहिँ अनावश्यक रूपबाट चाहिँ बाहिर हिँडडुल गर्ने कुराहरू अथवा चाहिँ जोगिने कुराहरू, प्रशस्त फलफुल पानी खानको लागि पनि हामीले अनुरोध गरिरहेको अवस्था छ। त्यो विभिन्न माध्यमबाट चाहिँ हामीले सचेतनाका रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था चाहिँ छ।
नगर प्रमुख प्रशान्त विष्टले आवास बीमा कार्यक्रमलाई विपद व्यवस्थापनको महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। उहाँले विपद कहिले आउँछ भन्ने निश्चित नभएको तर त्यसको असर कम गर्न पूर्व तयारी गर्न सकिने भएकाले आवास बीमा कार्यक्रम सञ्चालनमा ल्याएको बताउनुभयो। सो कार्यक्रमले विपद प्रभावित परिवारलाई तत्काल राहत दिने काम गरेको उहाँको भनाइ छ।
नेपालगञ्जवासीले विपदमा परेको घटनापछि बिमालाई प्रोत्साहन गर्नुपर्छ र बिमा हुँदाखेरि धेरै यसका फाइदाहरू छन्। बिमित थोरै पैसामा चाहिँ हामीलाई कुनै दुःखद घटना हुँदा धेरै कुराको हामीलाई चाहिँ सहज हुन्छ, धेरै ठुलो आर्थिक हामीले बोझ चाहिँ बेहोर्नु पर्दैन। यसले गर्दा मलाई लाग्छ त्यो परिवारलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र यहाँहरूले हामीले एक दुई वर्ष त नेपालगञ्ज महानगरपालिकाले गर्छ र धेरै चाँडै नै 2,32,000 रुपियाँ यहाँले हेर्नुहुन्छ, 2,32,000 रुपियाँ चाहिँ उहाँले बिमितले प्राप्त गर्नुभएको छ, जसले गर्दा उत्तम सिंह पन्जाबी लगायत उहाँको परिवारलाई चाहिँ आफ्नो जीवन आर्थिक रूपले एउटा विपद आइसकेपछि जुन मानिसलाई गाह्रो हुन्छ, मलाई लाग्छ यसलाई जीवनमा फर्काउन र आर्थिक रूपले जुन क्षति भएको छ उहाँलाई जीवन चाहिँ सरल बनाउन सजिलो हुन्छ। र नेपालगञ्ज महानगरपालिकामा रहेको कारण हाम्रो के अरे सर्वेक्षणले पनि वडा नम्बर 3 नेपालगञ्ज महानगरपालिकामा अत्यन्त घना बस्ती रहेको वडा नम्बर 3 र 7 जोखिममा रहेको बिमा गर्नको निमित्त र बिमाको आवश्यकताको बारेमा यहाँहरूले चाहिँ यसलाई उजागर गर्नुहोला र सबै साथीभाइहरूलाई भन्नुहोला र यहाँहरूलाई चाहिँ यहाँको जीवन सरल होस् भन्दै म यहाँहरूलाई हार्दिक शुभकामना पनि।
गत भदौमा भएको अविरल वर्षाका कारण पन्जाबीको माटोको घर भत्किएको थियो। नेपालगञ्ज उपमहानगरपालिकाले लागू गरेको आवास बीमा कार्यक्रमले पन्जाबीको घर पनि बीमा गरिएको थियो। बीमा रकम प्राप्त भएपछि पन्जाबीले खुसी व्यक्त गर्दै घरबारविहीन हुने त्रास हटेको प्रतिक्रिया दिनुभयो।
हामीले बिमा गरायौँ। गराएपछि हाम्रो फेरि त्यही वर्षै नैमा नै क्षति भयो। क्षति भएकोमा
केले गर्दा भयो?
यो वर्षा, पानीको वर्षाको कारणले अनि भदौमा त्यस्तो भएकोले हामीले चाहिँ वडामा गयौँ। वडाबाट फेरि नगरपालिका आयौँ। नगर दिदी उसले सर्वेहरू गरेर सबै गरेर लग्नुभयो। लगेर अहिले 6 महिना 7 महिना कति भयो, अनि त्यसमा
नेपालगञ्ज उपमहानगरपालिकाले आगामी दिनमा कार्यक्रमलाई विस्तार गरी सबै वडाका जोखिमयुक्त घरधुरीलाई समेट्ने बताइएको छ। विपदजन्य घटनाबाट घरमा क्षति भएमा क्षतिपूर्तिमा सहजता ल्याउन नेपालगञ्ज उपमहानगरपालिकाले वडा नम्बर 3 र 7 मा आवास बीमा कार्यक्रम लागू गरेको छ। राष्ट्रिय बीमा कम्पनी मार्फत हालसम्म 184 परिवारका जोखिमयुक्त घरको बीमा गरिएको विपद फोकल पर्सन दिपेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। उहाँले उपमहानगरपालिकाले प्रिमियम आफै तिरेर नागरिकलाई बीमामा सहभागी गराएको बताउनुभयो। क्षति मूल्याङ्कनपछि अधिकतम 15 लाख रुपियाँसम्म बीमा कभर हुने व्यवस्था रहेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले आवासीय बिमाहरू गराएको अवस्था चाहिँ छ। त्यसमा विशेष गरेर 3 नम्बर र 7 नम्बर चाहिँ अपरेसनमा भएको र अरू चाहिँ प्रोसेसमा रहेको अवस्था छ। यसमा पनि अब तपाईँलाई एउटा सक्सेस जस्तो भनौँ, हामीले बिमा गरिसकेपछि बिमाबाट बिमा अवधिमा चाहिँ कुनै घटना घटिसकेपछि चाहिँ मान्छेले क्षतिपूर्ति पाएको अवस्था के छ भन्ने कुरा सर्वज्ञात चासोको विषय रहन्छ। त्यसमा अहिले वडा नम्बर 7 मा एउटा परिवारले चाहिँ 2,32,900 रुपियाँ, जबकि उहाँहरूको बिमाको प्रिमियम रकम चाहिँ 822 रुपियाँ थियो। त्यो 822 रुपियाँ प्रिमियम तिरेर एक वर्षको लागि भएको बिमामा चाहिँ उहाँहरूले 2,32,900 रुपियाँ चाहिँ आफ्नो घर अविरल वर्षाको कारण जुन भत्कियो, भत्किसकेपछि क्षतिपूर्ति पाइसक्नु भएको अवस्था छ। यो एउटा बिमा पछिको जुन दुर्घटना घट्यो, त्यो दुर्घटनाका कारण जो बेनिफिसियरलाई आफ्नो घरको क्षति थियो, त्यो क्षतिपूर्ति हुनलाई वित्तीय सहयोग चाहिँ राम्रो मिलेको छ। त्यसले पक्कै पनि बिमा गर्नको लागि अभिप्रेरित गर्छ भन्ने हामीलाई लागेको छ। यसले बिमाको जुन बिमाले चाहिँ विपद व्यवस्थापनलाई ठुलो मद्दत पुर्याएको छ। जुन 2,32,000 छ त्यो पनि उहाँहरूको पुनर्निर्माणमा लगानी हुन्छ, जसले गर्दाखेरि राज्यको वित्तीय भार पनि कम हुन्छ भन्ने लागेको छ। त्यो नगरपालिका आफैलाई पनि भयो, हामीले उहाँहरूलाई छुट्टै राहत रकमहरू अथवा अन्य कुनै सहयोग गर्नु परेन, बिमाबाटै गयो, जुन चाहिँ हामीले दिने एमाउन्टभन्दा पनि ठुलो स्केलको छ। यो एउटा मैले भन्न चाहेँ। अर्को जुन गर्मीको समयको व्यवस्थापन के कसरी भइरहेको छ, विशेष गरेर हिट वेभका कुराहरू नेपालगञ्जमा अहिले 40 डिग्री प्लसमा पुगिरहेको अवस्थामा चाहिँ कसरी व्यवस्थापन भएको छ भन्ने कुरा गर्नुभयो। त्यो विषयमा चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले एउटा यही वर्ष नै प्रथम रूपमा सञ्चालनमा छ एउटा कुलिङ सेन्टर सञ्चालन छ नेपालगञ्ज 4 बस पार्कमा। त्यो कुलिङ सेन्टर चाहिँ सञ्चालनमा रहेको अवस्था छ। त्यहाँबाट चाहिँ बस पार्कमा आउने यात्रुहरूले चाहिँ आफूलाई चाहिँ केही समय चाहिँ एउटा शीतलन गृह भनौँ, एसी रुममा चाहिँ उहाँहरू बसेर आराम गर्न सक्ने अवस्था चाहिँ बनेको छ। त्यसै गरेर हामीले नेपाल रेडक्रस सोसाइटी बाँके शाखासँगको समन्वय गरेर विभिन्न चोकमा चाहिँ पानी वितरण गर्ने होइन, त्यसै गरेर उहाँहरूलाई छाता, केही लाभग्राही समुदायलाई छाता, टोपी, गम्छा जस्ता सामानहरू बाँड्ने एउटा योजना पनि रहेको छ। यो नेपाल रेडक्रस सोसाइटीसँगको सहकार्यमा चाहिँ उहाँहरूको र हाम्रो पार्टनरसिपमा चाहिँ यो काम गर्न तयारीमा छौँ। यसमा चाहिँ होमवर्क भइरहेको अवस्था छ। मनसुनजन्य विपद, नेपालगञ्ज चाहिँ मनसुनजन्य विपदको कारणले प्रभाव पर्ने भनेको चाहिँ हामी चाहिँ विशेष गरेर डुबानको लागि हामी प्रभावित क्षेत्र मान्छौँ। त्यस्तै गरेर कच्चा घरहरू चाहिँ भत्किने अवस्था पनि रहन्छ। डुबानको लागि चाहिँ हाम्रो बृहत नालाहरू र नालीहरू, यो दुईटा चिजहरूको सरसफाइको कामलाई चाहिँ अहिले एकदमै तीव्र रूपमा अगाडि बढाएका छौँ। पक्कै पनि योभन्दा अघिल्लो वर्ष पनि हामीले यसरी नै नाला नाली सरसफाइहरू गरिसकेपछि चाहिँ डुबानको समस्या चाहिँ अघिल्लो वर्ष हामीलाई परेको थिएन। पक्कै पनि यो वर्षको नाला सफाइबाट चाहिँ पक्कै पनि हाम्रो ब्लकेजहरू, नालामा भएको ब्लकेजहरू चाहिँ हामीले कन्ट्रोल गर्न मात्रै सक्यौँ भने पनि पानीको निकास भयो भने सामान्यतया हामीलाई धेरै हदसम्म चाहिँ डुबानको समस्या चाहिँ हाम्रो टर्छ भन्ने हामीलाई लागेको छ। त्यही अनुसार हामीले काम चाहिँ गरेका छौँ। अब अर्को कुरो जुन कच्चा घरहरू छ, अविरल वर्षाको कारणले जुन भत्किने कुराहरू छन्, अब त्यो चिजमा चाहिँ उहाँहरूलाई हामीले सूचना जारी गर्ने, अर्ली वार्निङका कुराहरू, अविरल वर्षा हुने समयमा उहाँहरूलाई सूचना पुर्याउने कुराहरूमा पनि सजग गराएका छौँ। त्यस्तो कच्चा घर छ भने त्यसमा चाहिँ मानव बसोबास चाहिँ नगर्ने अथवा त्यसलाई तत्काल पुनर्निर्माणमा लैजाने जस्ता कुराहरूमा चाहिँ हामीले सचेत गराएको अवस्था चाहिँ छ।
नेपालगञ्ज उपमहानगरको अर्को समस्या वर्षातको समयमा ढल र नाला थुनिएर नेपालगञ्ज जलमग्न हुने रहेको छ। ढल र नालामा फोहोर थुप्रिएर पानीको निकास नहुँदा स्थानीयवासीले शास्ति खेप्नु परेकाले केही ठाउँमा दैनिक ज्यालादारीमा जनशक्ति परिचालन गरेर केही ठाउँमा जेसीबी मार्फत सरसफाई काम सुरु गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरको पहिलो प्राथमिकतामा ठूला र मझौला नाला सरसफाई राखिएको उल्लेख गर्दै उपमहानगरका वातावरण तथा सरसफाई शाखा प्रमुख इन्जिनियर प्रकाश डीसीले बताउनुभयो। उहाँले बस पार्कबाट पूर्व गणेशपुर बागेश्वरी मन्दिर हुँदै सुर्खेत रोड आसपासको ढल र नाला सरसफाई गरिने जानकारी दिनुभयो। यसका लागि जेसीबी लगायतका साधन मार्फत नालीको प्लास्टिक जन्य वस्तु, ढुङ्गा, इट, झार, फोहोर, लेदो हटाउन थालिएको बताउनुभयो।
पक्कै पनि नेपालगञ्जको जुन डुबानको विषय चाहिँ जसरी आजभन्दा 10 वर्ष अगाडि चाहिँ जुन डुबानको समस्या थियो त्यो चाहिँ क्रमिक रूपमा हामीले चाहिँ जस्तो चाहिँ के छ भनेपछि पहिलाभन्दा नालाहरू पनि त्यसको इम्प्रुभमेन्ट भइरहेको छ। जस्तो पहिला सानो सानो नाला थियो भने त्यहाँ ठुलो नाला गराइएछ र वडाहरू पनि नालाहरू धेरै विस्तार भएको छ, जसले गर्दा पानीको निकासहरू चाहिँ पहिलाभन्दा राम्रो छ। तर के छ भनेपछि अब नगरपालिकाको चाहिँ हामीले चाहिँ डुबान न्यूनीकरण अन्तर्गत चाहिँ बर्खा सुरुभन्दा अगाडि चाहिँ हामीले चाहिँ नगरभित्र रहेका ठुला नाला, त्यसै गरी मझौला, त्यसै गरी साना नालाहरूको चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ नाला सरसफाइ गर्ने गरेका छौँ। र अहिले तत्काललाई हामी चाहिँ नालाहरूको चाहिँ मुख्य रूपमा ठुला नालाहरूको चाहिँ सरसफाइ एक चरणको रूपमा सकिसकेका छ र अब चाहिँ हाम्रो फेरि वृहत नालाहरू सरसफाइ चाहिँ हाम्रो काम चाँडै नै सुरुवात हुन्छ, जसले गर्दा नगरपालिकाभित्र रहेका नालाहरूको चाहिँ बर्खाभन्दा अगाडि चाहिँ हामीले क्लियर गऱ्यो भने चाहिँ अब डुबानै नहुने त होइन, तर डुबान न्यूनीकरणमा चाहिँ धेरै हदसम्म चाहिँ सहयोग हुन्छ। र अर्को चाहिँ जसरी जलवायु परिवर्तनले गर्दा चाहिँ अब जुन वर्षा हुने प्याटर्न छ त्यो चाहिँ चेन्ज भएको छ। जस्तो पहिला आजभन्दा 5-10 वर्ष अगाडि चाहिँ पानी चाहिँ 2-3 दिन लगाएर आउने पानी अहिले चाहिँ 2-4 घन्टामा पानी परिदिन्छ, त्यति नै मिलिमिटरको पानी चाहिँ त्यो हिसाबले चाहिँ केही समय चाहिँ डुबान चाहिँ रहन्छ। तर के छ भने चाहिँ क्रमिक रूपमा चाहिँ त्यो चाहिँ पानीको निकास हुँदै भन्ने हाम्रो चाहिँ त्यसरी चाहिँ हामीले योजना गरिरहेछौँ, जसले गर्दा मलाई लाग्छ पहिला जस्तो चाहिँ डुबान चाहिँ हुँदैन, तर डुबानै नहुने भन्ने त होइन, तर हामीले चाहिँ कमभन्दा कम डुबान हिसाबले चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ प्रतिकार्य गर्ने योजना गरिरहेछौँ। मुख्य भनेको हाम्रो एउटा चाहिँ यता हाम्रो के अरे पश्चिमी साइडतिर छ तपाईँको दोन्द्रा नाला, त्यसै गरी हाम्रो पूर्वी दक्षिणतिरको नाला छ तपाईँको। अब यहाँ निकास भनेको चाहिँ हाम्रो अल्टिमेटली चाहिँ इन्डिया बोर्डर हुँदै जाने हो। अब इन्डिया बोर्डर पनि अब जस्तो नदीको हिसाबले या नालाको हिसाबले बेला बेला चाहिँ इस्यु आउँछ, कन्फ्लिक्ट आउँछ त्यो होइन, जसले गर्दा समस्याहरू हुन्छन्। तर तथापि के छ नेपालगञ्ज उपमहानगरपालिकाको अब पहिलाभन्दा चाहिँ नालाहरू चाहिँ सुदृढीकरण भएको छ। र अर्को चाहिँ के छ भनेपछि हाम्रो बर्खाभन्दा अगाडि हामीले चाहिँ नाला सरसफाइ चाहिँ गर्ने गरेका छौँ, जस हिसाबले चाहिँ पहिलाभन्दा चाहिँ त्यसलाई चाहिँ मिटिगेट गर्न चाहिँ सजिलो भएको छ एउटा चाहिँ। र यसमा चाहिँ नगरभित्र रहेका सम्पूर्ण वडाले नै त्यसमा समन्वय गरेर हामीले गरिरहेको छौँ।
नेपालगञ्ज बजारमा मात्रै दैनिक 25 टन फोहोर मैला सङ्कलन हुने गरेको छ। सो फोहोर मैला उपमहानगरपालिकाको वडा नम्बर 23 स्थित हिरमिनियामा व्यवस्थापन गर्दै आएको छ। नेपालगञ्ज उपमहानगरमा विपदको दृष्टिले तातो हावा र लु चल्ने अर्को प्रभावित स्थान हो। तापक्रम बढेसँगै चल्ने लुले यहाँको जनजीवन प्रभावित हुने गरेको छ। तातो हावा लुका कारण अत्याधिक थकान हुने, कमजोरी हुने, तिर्खा लाग्ने, बेहोस हुने, बान्ता हुने जस्ता जोखिम निम्तिन सक्ने भएकोले सतर्क रहन भेरी अस्पताल नेपालगञ्जका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर राजन पाण्डेले जानकारी दिनुभयो।
विशेष गरी हामीले रोगहरूलाई चाहिँ दुई प्रकारले चाहिँ बाँड्ने गर्नुपर्छ। एउटा चाहिँ हिट अथवा गर्मीजन्य रोगहरू, अर्को चाहिँ गर्मी सँगसँगै बर्खा लागेपछि आउने रोगहरू होइन। जस्तै अब गर्मीले गर्दाखेरि मान्छेमा बढी चिडचिडाहट हुने, टाउको दुख्ने, अझ बढी गर्मी भयो भने त्यसमा अझ बढी फिजिकल्ली एक्टिभ हुने खालको, जस्तै आर्मी प्रहरीको जस्तो तालिमहरू बाहिर बढी कडा खालको चाहिँ धुप गर्मीमा घाममा गऱ्यो भने चाहिँ हिट स्ट्रोक भन्ने चाहिँ एकदम हाई फिभर आएर मान्छे बेहोसै हुन सक्ने अवस्था नै हुनसक्छ। रिसेन्टली पनि टिकापुरमा भएको उदाहरण छ। र सुरुको अवस्थामा चाहिँ मान्छेलाई अलिकति चिडचिडाहट हुने, टाउको दुख्ने, आलस्य हुने, अलिकति इनर्जी कम भए जस्तो हुने हुन्छ। र बढी नै भयो भने चाहिँ एकदम हाई फिभर आएर बेहोस हुन सक्ने अवस्था हुनसक्छ। त्यो चाहिँ हिटले गर्दा लु लाग्ने समस्याहरू हुनसक्छ। अर्को चाहिँ गर्मी सँगसँगै बिस्तारै बर्खायाम सुरु भएपछि, रेनी सिजन मनसुन सुरु भएपछि चाहिँ त्यसले गर्दाखेरि चाहिँ बाढी पहिरो आउन थाल्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो बर्खामा चाहिँ मूलमा पानी भेल पसेर चाहिँ यो फोहोर पानी र खानाबाट हुने रोगहरू होइन, तपाईँको टाइफाइड भयो, आउँहरू, हैजाहरू फैलिने, त्यस सँगसँगै यो लामखुट्टेबाट भेक्टर बोर्न डिजिजहरू भन्छौँ हामी होइन, यो डेङ्गीहरू, स्क्रब टाइफस, मलेरिया यस्ता रोगहरू पनि बढ्ने हुन्छ। र चाहिँ अझ चाहिँ तपाईँको चाहिँ यो बाढी डुबान पहिरो भएपछि चाहिँ यसले चाहिँ प्राकृतिक प्रकोपले गर्दाखेरि त्यस्ता खाले चाहिँ समस्याहरू पनि बढ्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ गर्मी सँगसँगै एउटा तातो मौसमले गर्दा हुने रोग, अर्को त्यस सँगसँगै बर्खा सुरु भएपछि आउने रोग, त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ यो विशेष गरी तराईमा सर्पदंशका केसहरू हरेक वर्ष चाहिँ सर्पदंशले चाहिँ सयौँ व्यक्तिको चाहिँ मृत्यु हुने गरेको चाहिँ तथ्याङ्क छ। यी सबैहरू चाहिँ यो गर्मी मौसम सँगसँगै बर्खा सँगसँगै आउने रोगहरू चाहिँ हुन्।
नेपालगञ्ज उपमहानगरमा बढ्दो अत्याधिक गर्मीका कारणले दैनिक ज्यालादारी गर्ने मजदुरको जनजीवन कष्टकर बनेको छ। गर्मीमा शीतल बस्ने ठाउँ र चिसो पानीको व्यवस्था विभिन्न सङ्घ संस्थाको सहयोगमा वितरण गरिएको नेपालगञ्ज उपमहानगरका प्रवक्ता तथा वडा नम्बर 1 का वडा अध्यक्ष प्रमोद रिजालले जानकारी दिनुभयो।
विभिन्न सञ्चार माध्यमहरूबाट, मिडियाहरूबाट आम नागरिकहरूलाई यो गर्मीयाममा र लुबाट हुन सक्ने क्षतिबाट बच्नका लागि उपायहरू अवलम्बन गर्नका लागि सूचनाहरू, सन्देशहरू प्रवाह गरिरहेका छौँ र यो आवश्यक काम बाहेक, अत्यावश्यक काम बाहेक अन्य काममा चाहिँ बाहिर ननिस्किन र सुरक्षित भएर बस्न भनेका छौँ भने विद्यालयहरूलाई कम्तीमा पनि बालबालिकालाई चिसो हुने गरी अध्यापन र अध्ययनको व्यवस्थापन मिलाउनका लागि हामीले निर्देशन गरेका छौँ र अत्यन्तै गर्मी भयो भने फेरि हामी बिदा पनि दिनुपर्ने हुनसक्छ, विद्यालयलाई बिदाको व्यवस्था पनि गर्ने किसिमले हामी छलफलहरू गरिरहेका छौँ। त्यसै गरी विशेष गरी श्रमिक वर्गहरूलाई काम गर्नका लागि हामीले बिहान र बेलुकाको समय मात्रै, रातिको समयमा काम गर्नका लागि अनुरोधहरू गर्दै आएका छौँ र सम्बन्धित ठेकदारहरू, सरकारवाला निकायहरू जो जोसँग सम्बन्धित छन् मजदुरहरूलाई काम लगाउँदा बिहान र बेलुका मात्रै काम लगाउने, दिनको समय रेस्ट गर्ने भन्ने किसिमले हामीले सूचनाहरू प्रवाह गरिरहेका छौँ र विभिन्न परोपकारी सङ्घ संस्था लगायत सामाजिक संस्थासँग सहकार्य र समन्वयमा हामीहरूले चाहिँ राहतको लागि होस् भनेर बाटा बाटामा चिसो पानीहरूको खाने व्यवस्थापनका लागि पनि तयारीहरू गरिरहेका छौँ।
नेपालगञ्ज उपमहानगरमा हुन सक्ने विपदबाट जोगिनका लागि नगरस्तरीय विपद प्रतिकार्य योजना बनाई कार्यान्वयनमा ल्याइएको छ। हामी हाम्रो नेपालगञ्ज कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो, सुझाव र प्रतिक्रिया भए हामीलाई hamronepalganj78@gmail.com मा वा नेपालगञ्ज उपमहानगरपालिकाको सामाजिक विकास शाखामा सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा, सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस् त, आजलाई म प्रस्तोता रुद्र सुवेदी सहित सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।